हवाई जहाज सहितको ड्रिम पार्क निर्माण गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड यति एयरको 34 सिटे जहाज ल्याइएको छ। यो दुईवटा लरीमा राखेर पुस 5 गते दाङ ल्याइएको थियो। यो ल्याउन मात्रै 2,40,000 भाडा खर्च लागेको जानकारी दिइएको छ। घोराई लमही सडक खण्डको बेलभारमा निर्माणाधीन ढुन्डी ड्रिम पार्क श्रीधर घिमिरेले निजी लगानीमा निर्माण गर्न लागेका हुन्। ड्रिम पार्क निर्माण गर्नुको उद्देश्य प्रस्ट्याउँदै घिमिरे,
त्यो भित्रबाट टिकट ल्याएर चढेको मान्छे यहाँबाट बाहिर निक्ल्यो भने उसले प्लेन सम्बन्धी सम्पूर्ण जानकारी पाउँछ।
जस्तै के के जानकारी दिइन्छ?
जस्तो हामी त्यहाँ बोर्डिङ पास गर्छौँ, चेक गर्छौँ मेटल डिटेक्टर लगाएर, अनि तपाईँको बोर्डिङ पास दिन्छौँ, तपाईँको सामान लगाएर ट्याग लगाएर छुट्टै राखिदिन्छौँ, अनि यहाँ चढाउँछौँ। अनि म्युजिक सिस्टमबाट तपाईँले त्यो प्लेन उड्न लागेको, उड्न लागेको, उडेको माथि बादलमा पुगेर घटघट आवाज आउँछ नि, त्यस्तो आवाज गराउने, अनि बिचमा एयर होस्टेजको सेवा दिने।
62 वर्षीय घिमिरे एक वर्ष पहिले मात्रै प्रावि कर्जाईबाट अवकाश लिएका शिक्षक हुन्। दाङको पर्यटनमा केही गर्न सकिन्छ कि भनेर जहाजसहितको ड्रिम पार्क निर्माण गर्न खोजिएको घिमिरेले तर्क गरे। त्यही उद्देश्यका साथ आफ्नो पुर्ख्यौली घरबास सहितको निजी जग्गा 1.5 बिघा उपयोग गरिएको उनले जानकारी दिए।
कारोबार अन्तर्गत भने लाइसेन्सभित्र परेका मनोरञ्जन पनि छ, त्यसभित्र एउटा सानो 3D हल पनि गराउने योजना छ। अनि यतातिर यो जग्गा पाइयो भने स्विमिङको लागि, त्यसपछि गार्डन अन्तर्गत हाम्रो त्यो पुरानो मेरो बगैँचा त्यसलाई प्रयोग गर्ने विचार गरेको छु।
यो
यहाँ जहाज राखिएपछि निर्माणाधीन पार्कमा त्यो हेर्न जानेहरूको संख्या भने दिनानुदिन बढ्दै गइरहेको छ। कतिपयले यसरी प्लेन सहितको ड्रिम पार्क निर्माण गर्न लागेको कुरा सुन्दा आश्चर्य व्यक्त गर्ने गरेको घिमिरेले बताए।
यो कोही कोहीले भने चटक देखाउन ल्याओस् पनि भने मलाई भनेका छन्, तर अब चटक भनौँ कि के भनौँ, यो चाहिँ हाम्रो कम्पनी ऐन अन्तर्गत यो ड्रिम पार्क प्रणाली दर्ता गरेका छौँ। त्यसै अन्तर्गत म्युजियम अनि बोटानिकल गार्डन, मनोरञ्जन, हाम्रो व्यवसाय कारोबार हाम्रो लाइसेन्सभित्र छन्।
हाल यहाँ जहाजको पेन्टिङ तथा सिटको काम र बाहिरतर्फ तारबारको काम भइरहेको छ। त्यसका लागि राजधानीबाट प्राविधिकको टोली झिकाइएको छ। उनीहरूले ग्राउन्डेड जहाजका केही बिग्रेका भागहरू दुरुस्त बनाउँदैछन्। अति ढिला भएमा नयाँ वर्षसम्म जसरी पनि ड्रिम पार्क उद्घाटन हुने घिमिरेले जानकारी दिए। नेपालमा हालसम्म प्लेनसहितको सङ्ग्रहालय काठमाडौँको सिनामङ्गल र धनगढीमा पनि छ। तर आफूले निर्माण गर्न लागेको सङ्ग्रहालय मात्रै नभएको हुँदा त्यो नेपालकै लागि पहिलो र नौलो पार्क हुने घिमिरेले दावी गरे। जहाजसहितको नौलो पार्क निर्माण गरिरहेका उनले यसले जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुग्ने आशा व्यक्त गरे। क्यामेरामा राजेश खत्रीका साथ नारायण खड्का, दाङ।